हेलो नमस्कार, म रञ्जित श्रीवास्तव। आजको टपिक छ बचतको विषयमा। अगर तपाईँले दैनिक बचत गर्दै आइराख्नु भएको छ यस्तो पासबुक खोलेर, जुन पनि संस्था हो, जुन पनि ऋण बचत हो, त्योसँग सरकार छैन, तर तपाईँले खोल्दै आइराख्नु भएको छ, अगर दैनिक बचत गर्दै आइराख्नु भएको छ भने यो भिडियो स्पेसल तपाईँको लागि। हेलो नमस्कार, म रञ्जित श्रीवास्तव। आज मैले लिएर आएको छु बचतको विषयमा। तपाईँले आफ्नो मेहनतले 2 पैसा 4 पैसा जति भए नि तपाईँले आफ्नो बचत गर्दै आइराख्नु भएको छ एउटा पासबुक खोलेर, किनकि तपाईँ ब्याङ्क जान दिनदिनै भ्याउनुहुन्न। त्यही भएर तपाईँले प्रत्येक व्यापारीले चाहिँ पासबुक चाहिँ राखेको हुन्छ, खाता खोलेको हुन्छ। यहाँसम्म कि प्रायः जसो घरको मान्छेले पनि एउटा पासबुक राख्ने गरेछ, होइन। अब पासबुकमा के हुन्छ भने हामी दैनिक पैसा त्यहाँ, होइन, बचत गर्छ। दैनिक बचत गर्दाखेरि यो पासबुक एक दिन एक दिन त भरिन्छ। यहाँ भरेपछि के हुन्छ भने यो पासबुक हामीले उनीहरूले लान दिन्छ। अब त्यसको अन्तिममा कति पैसा छ एमाउन्ट त्यति मात्र हामीले विश्वासले याद गरेर राखेको हुन्छ, होइन। तर हामीले पासबुक चाहिँ जाँचेको हुँदैन। तर यो गल्ती चाहिँ तपाईँ नगर्नुहोस्। तपाईँको पासबुक भरेपछि बरु समय छैन भने 2 दिन 4 दिन 1 हप्ता आफ्नै साथमा राख्नुहोस्, पुरै एमाउन्ट जाँच्नुहोस्, होइन, त्यसपछि बल्ल पठाउनुहोस्। किनकि यस्तो फेला परेछ। मैले अहिले फर्स्टचोटि अहिले फुर्सदको बेलामा एउटा पासबुक मैले जाँचेँ, जाँच्दाखेरि मेरो लगभग 3500 4000 जति फरक परेछ। मैले दैनिक 500 रुपियाँ यसमा बचत गरेको छु, ताकि मेरो कोठा भाडा तिर्न मलाई सजिलो होस् भनेर, बिजुली बत्ती पानी यताउता चल्न, स्टाफ खर्च सजिलो होस् भनेर। म व्यापारी हो, त्यही भएर मैले दिनदिनै पैसा यसमा बचत गर्दै आएको छु। बचत गर्दाखेरि एउटा फर्स्टचोटि मैले पासबुक जाँच्दाखेरि लगभग 3500 4000को फरक परेछ। त्यही भएर यो मिस्टेक तपाईँबाट नहोस्, तपाईँ ठोक्कर नखाओस्, तपाईँमाथि त्यस्तो नहोस् भनेपछि तपाईँले मैले चेतावनी दिँदैछु कि तपाईँले पहिला पासबुक जाँचेर मात्र पठाउने गर्नुहोस्, न त मेरो त 3500 4000को फरक परेछ, तपाईँको त त्यस्तै कति होला कति होला। त्यही भएर हस्त नमस्कार, पासबुक पुरै आफूले नजाँचिकन नपठाउनुहोस् होला। हस्त नमस्ते। हेर्नुहोस्, बचतको खाता यहाँ डेट स्पष्ट छ, यहाँ बचत गरेको रकमहरू पनि छ, झिकेको पैसाहरू पनि छ, यहाँ टोटल एमाउन्ट छ। अब यहीँको कुरा गरौँला। हेर्नुहोस्, तपाईँको 3550 छ, मैले यहाँ 3000 बचत गरेँ। अब यहाँ आयो तपाईँको 6550 आयो, 5500 रुपियाँ मैले झिकेपछि यहाँ 650 आयो। 650 हुन्छ कि 1050 हुन्छ? हेर्नुहोस्, यसबाट 400 रुपियाँ घोटालो भयो। जबकि सेकेन्डमा मैले 1000 जम्मा गर्दाखेरि 1650 आयो, 1650 हुन्न नि त, यो 2050 हुन्छ। अब यहाँ हेर्नुहोस्, कहीँ पनि हिसाब मिलाएको छैन। ल यहाँ छुटेको छ भने यहाँ मिलाउनु पर्छ नि, फर्स्ट सेकेन्ड थर्डमा यहाँ मिलाएको छैन, त्यो 400 रुपियाँ यहाँ घोटालो भयो। त्यसपछि आयो तपाईँको त्यसैको अर्को पन्नामा हेर्नुहोस्, तपाईँको यहाँ 6650 छ, यसमा मैले फेरि 4000 रुपियाँ बचत गरेछ। त यहाँ कति लेखेछ, 10,050 लेखेछ। 6650मा प्लस 4000 गर्दाखेरि तपाईँको 10,616 हुने ठाउँमा 10,050 मात्र छ। हेर्नुहोस्, यो पनि गायब भयो, 600 रुपियाँ यहीँबाट गायब भयो। अब यो मिलाएको छैन। अब अर्कोचोटि मैले दोस्रोचोटि 500 हाल्दाखेरि तपाईँको 10,550 भएछ, मिलायो मिलाएन नि। हेर्नुहोस्, यसरी तपाईँको बचतमा कुनै ठाउँमा यता 400 रुपियाँ घोटालो भयो, यता 600 रुपियाँ कम भयो। हेर्नुहोस् यसरी। अब अर्को पनि पेज तपाईँको देखाएर राम्रोसँग हेर्नुहोस्, ब्याजमा पनि घोटालो। तपाईँको 4 महिनाको ब्याज 61 रुपियाँ आएको छ, 2865 रुपियाँको ब्याज 61 रुपियाँ आएको छ। भनेपछि यो 65मा 61 प्लस हुने हो कि के हुने हो र माइनस हुने हो? झन् उल्टै तपाईँको 65बाट 61 भएछ, 61 रुपियाँ कता गयो कता गयो, गयो हावामा त्यो ब्याज। अब अर्को हेर्नुहोस्, तपाईँको यहाँ आएछ तपाईँको 20,661 रुपियाँको ब्याज कति दिएछ, 70 रुपियाँ दिएछ। जम्मा उता 2800को ब्याज आयो तपाईँको 61 रुपियाँ, 20,700को ब्याज आयो 70 रुपियाँ। हेर्नुहोस्, तपाईँको ब्याजमा पनि घोटालो तपाईँको। मेरो त 3500 4000को फरक परेछ, तपाईँको त त्यस्तै कति होला कति होला। त्यही भएर हस्त नमस्कार, पासबुक पुरै आफूले नजाँचिकन नपठाउनुहोस् होला। हस्त नमस्ते।